दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामी सँगै रहनुहोस्। महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे छलफल गर्न हुँदैन, शङ्कर पोखरेलको भनाई। सत्तापक्षको कर्कश र अराजक शैलीले लोकतन्त्र कमजोर भएको राजसभाको नेताको दावी। ओलीलाई सी जिनपिङको अप्रत्याशित जवाब, भारतको रियाक्सन बाँकी। के प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण रद्द भएको हो त? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। कुलमान घिसिङदेखि बालेन शाह 84मा एउटै पार्टीमा आउनुपर्ने जनताको माग, प्रहरी महानिरीक्षक थापाको विदाई। ओलीको सफलता प्रचण्डको पीडा। चीन भ्रमणले ओलीको वाहवाही हुँदा प्रचण्डले भने किन रोदन छ? यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण अपडेटमा। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा कुन कुन दलले उम्मेद्वार चयन गरे त? सामाजिक सञ्जाल नियमन गर्न आदेश। सरकारले सामाजिक सञ्जाललाई दर्ता तथा सूचीकरणका लागि आज अन्तिम दिन। के आजबाट सामाजिक सञ्जाल बन्द हुन थालेका हुन् त? कार्य पनि संविधान उल्लङ्घन हो। सरकारलाई समर्थन दिएका दलले आफ्नो समर्थन फिर्ता लिएसँगै ओलीको पद चैट हुने सम्भावना। ओली फर्किएपछि सरकारले भन्यो अब भारत भ्रमणको तयारी गर्छौं, लिपुलेको अडान कायम राख्छौं। भारतको नयाँ कानुन अवैध नेपाली आप्रवासीलाई डिपोर्ट गर्ने भारतको गृह मन्त्रालयको निर्णय। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भारतमा लुकीछिपी बसेका आप्रवासीहरूलाई भारतले डिपोर्ट गर्ने पनि समाचार आएको छ। समाचार सुरु गरौँ सामाजिक सञ्जाल नियमन गर्ने सरकारको आदेशप्रतिको विशेष खबरतर्फबाट। सरकारले सामाजिक सञ्जाललाई दर्ता तथा सूचीकरणका लागि समयसीमा तोकिरहेका बेला सर्वोच्च अदालतले पुनः सामाजिक सञ्जाल दर्ता र नियमनका लागि परमादेश जारी गरेको छ। अधिवक्ता विश्वेश्वर प्रसाद गौतमले झण्डै 5 वर्षअघि दायर गर्नुभएको रिटमा बुधबार सर्वोच्च अदालतले परमादेश जारी गरेको हो। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले निवेदन माग दाबी अनुसार परमादेश जारी गरेको हो। सामाजिक सञ्जालको दर्ता, नियमन तथा करको दायरामा ल्याउनु पर्ने मागसहित गौतमले रिट दर्ता गरेका थिए। सामाजिक सञ्जाल तथा विभिन्न अटोटीले समेत दर्ता बिना नै ठूलो कारोबार गरिरहेको र त्यसलाई राज्यले नियमन गर्न नसकेको भन्दै रिट दर्ता भएको हो। कारोबार अनुसार राज्यले लिनुपर्ने करको लाभ पाउन नसकेकाले दर्ता गरी करको दायरामा ल्याउन निवेदनको माग रहेको छ। मन्त्रालयले 7 दिनको समयसीमा दिएर दर्ता गर्न आह्वान गरे पनि हिजो बुधबारसम्म कुनै पनि कम्पनीले आवेदन गरेका छैनन्। समयसीमा समेत हिजो बुधबारदेखि नै सकिएको छ। आज बिहिबार भने सरकारको मन्त्रीपरिषद बैठक बसेर यसबारेमा निर्णय गर्ने तयारी थालेको छ। के सरकारले अब सामाजिक सञ्जाल आजबाट बन्द गर्न सुरु गर्ला त? यो भने आम जनताको चासोको विषय बनेको छ। त्यसगरी त भने सरकारलाई समर्थन दिएका दलले आफ्नो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 102 मा यस्तो व्यवस्था गरिएको हो। तर सरकारमा सहभागी दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिन बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने विश्वासको मत लिनुपर्ने आवश्यकता नै ठानेन। दुई दलले समर्थन फिर्ता लिएको साउन 22 मै 30 दिन पुरा भइसकेको छ। यति मात्रै होइन, अदालतले तोकेको समयमा हाम्रा प्रधानमन्त्रीले लिखित जवाब पनि दिन जरुरी ठानेनन्। संविधानले गर भनेको कार्य नगर्नु अकार्य हो, अकार्य गर्नु संविधानको उल्लङ्घन हो, असंवैधानिक कार्य हो। सरकार गठन हुँदा समर्थन गरेको र फिर्ता लिएको पत्र सरकारवाला कार्यालयबाट झिकाउँदा सत्य ठहरिए प्रधानमन्त्री ओलीको पद चैट हुनेछ। जनता पनि न्यायाधीश नै हुन्। बौद्धिक जमात जनताले न्याय सम्पादनले राम्रोसँग बुझ्ने गरेका छन्। दुईजना न्यायाधीशको इजलासमा सुनाइ भइसकेको रिट फेरि पूर्ण इजलासमा पठाइनु भनेको समय लम्ब्याउनु हो। सबै आवश्यक कागजात मगाएर तत्काल आदेश दिनुपर्ने माननीय रिट सामान्य रिटमा यति लामो प्रक्रिया अपनाइन्छ भने जनताको न्यायको सवालमा कति अल्झन आयो होला। जनता झनै निराश यत्तिकै बनेका होइनन्। सायद अब प्रधानमन्त्री ओलीको सत्ताको पालो सकिएपछि आदेश आउने होला। संवैधानिक पदहरूको नियुक्ति विरुद्ध परेको रिट सुनाइ 4 वर्षपछि भए जस्तै यसमा पनि त्यही गर्न खोजेको जस्तो देखिएको छ। कसैले पनि न्याय मार्ने काम नगरौँ। कुसुम नेउपाने कानुन संकाय बुटोल बहुमुखी क्याम्पसबाट उनले लेखेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएकै बेला सरकार ढल्छ ढल्छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेका थिए। तर सर्वोच्च अदालतले भने सबै कागजात मगाउने भएको छ र अब केही समयपछि मात्रै सुनाइ गर्ने बताएको छ। त्यसैगरी सरकारले प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको बताउँदै अब भारत भ्रमणको तयारीमा लाग्ने जनाएको छ। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका क्रममा पनि लिपुलेखबारे नेपालको अडान राख्ने सरकारको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 5 दिने चीन भ्रमणबाट स्वदेश फर्किएपछि त्यसबारे जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको पत्रकार सम्मेलनमा परराष्ट्र सचिव अमृत बहादुर राईले यो जानकारी दिएका हुन्। उनले चीन भ्रमणका क्रममा भएका उपलब्धि र गतिविधिबारे प्रेस विज्ञप्ति पढेर सुनाएका थिए। त्यसक्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिएकोदेखि विभिन्न मुलुकका शीर्ष नेताहरूसँग भएको द्विपक्षीय वार्ताका बारेमा समेत जानकारी दिएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय सहयोग आदान प्रदान सम्बन्धी विषयका अतिरिक्त लिपुलेखलाई व्यापार नाकाका रूपमा प्रयोग गर्ने भारत चीन सम्झौताप्रति आपत्ति जनाउँदै उक्त सम्झौता प्रयोग नगर्न प्रधानमन्त्री ओलीले आग्रह गरेको राईले बताएका छन्। त्यसपछि सञ्चारकर्मीहरूले चीनमा जस्तै गरी भारतमा पनि यो अडान राख्छन् त भन्ने प्रश्नमा राईले भने नेपालीले जहिले पनि प्राथमिकताहरू अडानहरू सधैँ तयारीमा रहन्छ। परराष्ट्र मन्त्रालयले जहिले पनि तयारीमा रहिरहेको छ। अब भारत भ्रमणको तयारीमा सरकार लाग्ने बताउँदै उनले थपे, अब भारतको तयारीमा लाग्छौँ निश्चितै रूपमा। नेपालले सधैँ आफ्ना प्राथमिकता र अडानहरूको तयारी गरिरहेको उनको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतको गृह मन्त्रालयले एक सुरक्षा कानुन जारी गरेर भारतमा प्रवेश गरेका अवैध नेपाली आप्रवासीलाई डिपोर्ट गर्ने भएको छ। भारतले आप्रवासन सम्बन्धी कानुन अनुसार यस्तो गरिने भारतीय अखबार टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। समाचारमा उल्लेख गरिए अनुसार यो नियम यही 1 सेप्टेम्बर अर्थात् गत सोमबारबाट लागू गर्न भनिएको थियो। यही साल आप्रवासन तथा विदेशीहरूले बनेको ऐन अनुसार नेपालीलाई यस्तो कारबाही हुने भएको छ। नेपालसँग सीमा जोडिएका उत्तर प्रदेशका 7 जिल्लाहरूमा यो नियम कडाइका साथ लागू हुने भएको छ। उत्तर प्रदेशका पलिभेती, बारैच, श्रावस्ती, लाखमीपुर, खेरी, बलरामपुर, सिद्धार्थनगर र महाराजगञ्ज जिल्लाहरूमा यो नियम कडाका साथ लागू हुने भएको छ। शिक्षा, स्वास्थ्य, व्यापार तथा कामका लागि भारत पुग्ने नेपालीहरू बढेको भन्दै यस्तो नियम ल्याइएको बताइएको छ। त्यस्तै नयाँ कानुन अनुसार गैर कानुनी काम गर्ने विदेशी सहभागी हुने विभिन्न क्लब, रिसोर्ट तथा मनोरञ्जन केन्द्रहरू सरकारी अधिकारीहरूले बन्द गर्न सक्ने पनि नयाँ कानुनमा व्यवस्था गरिएको छ। नेपालीहरूलाई लक्षित गरेर जारी गरेको यो कानुनमा विभिन्न तर्क छन्। नेपालीको भारत प्रवेश कुनै दस्तावेज बिना नै हुने एक तर्क छ। टाइम्स अफ इन्डियाका अनुसार नेपालीहरूको नाममा विदेशीका गुप्तचर घोस्ने पनि एक आशंका राखिएको छ। अवैध आप्रवासन तथा असामाजिक काम गर्ने पनि अर्को तर्क राखिएको छ। पछिल्लो हप्तामा 3 पाकिस्तानीहरू नेपाल हुँदै भारत छिरेको भन्ने भारतीय मिडियामा समाचार आएसँगै भारतले नयाँ कानुन ल्याएको भारतीय मिडियाले सार्वजनिक गरेका छन्। गत 4 अप्रेलमा जारी गरिएको कानुनमा विभिन्न प्रावधान छन्। पासपोर्ट वा कुनै आधिकारिक कागजात नबोकी भारत प्रवेश गरेको पाइएमा 5 वर्षसम्मको कैद वा 5 लाखसम्म जरिमानाको प्रावधान आप्रवासन तथा विदेशीहरूबारे बनेको ऐन दफा 21 मा व्यवस्था गरेको छ। त्यस्तै नक्कली कागजात बनाएर भारतमा प्रवेश गर्नेलाई 7 वर्षसम्म कैद तथा 10 लाखसम्म जरिमानाको प्रावधान दफा 22 मा लेखिएको छ। नयाँ ऐनमा 36 दफा छन्। पहिले भारतको आप्रवासन ब्युरोको रूपमा एक नियामक निकायको रूपमा चिनिएको संस्थालाई अहिले बलियो कानुनले परिभाषित गरिएका अधिकार दिएको छ। यसले ब्युरोलाई झन शक्तिशाली बनाएको भारतीय अखबार टाइम्स अफ इन्डियाले उल्लेख गरेको हो। गत 24 जुनमा भारतको निर्वाचन आयोगले स्पेसल इन्टेन्सन रिभिजन लागू गर्यो। त्यसले बिहारको मतदातामा भाग लिनका लागि आफ्नो जन्मदर्ता, आफ्ना मातापिताको जन्मदर्ता लगायत भारतको नागरिक भएको पहिचानका प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ। यसले लामो समयदेखि मतदाता हुँदै आएका भारत बुहारी बनेर पुगेका नेपालीहरूले मतदाता बन्न सकस भए बनाएको भारतका विभिन्न जानकारहरूले उल्लेख गरेका छन्। छिमेकी बिहारमा नेपालबाट बिहे गरेर गएका बुहारीहरूलाई तनाव दिएको भारतीय नियमनले अहिले नेपालबाट उत्तर प्रदेश पुगेकाहरूलाई लक्षित गरेर नयाँ कानुन बनाएको सार्वजनिक भएको छ। नेपालसँगको खुला सिमाना कडाई गरेका भारतका गृहमन्त्रीले यस अगाडि भारतको पश्चिम बंगाल तथा उत्तर पूर्वी राज्यहरूमा अवैध बंगलादेशी आप्रवासीहरू आएको भन्दै धेरैलाई डिपोर्ट गरेका थिए। नेपाल जस्तो खुला सिमाना नभए पनि भाषा र संस्कृति मिल्ने कारण बंगलादेशका धेरै आप्रवासीहरू विभिन्न काममा भारत आउने गरेका छन्। विभिन्न विश्व मिडियाहरूले ढुङ्गामा राखेर बंगलादेशीहरूलाई सीमा पुर्याएर खोलामा झारिएका समाचार सार्वजनिक भएका थिए। बंगलादेशबाट भारतमा आएकाहरूलाई धमिरा भनेको कारण पनि असहमति।
अमित शाहको चर्को आलोचना भएको थियो। के अब नेपालबाट अब भारत जानको लागि पासपोर्ट चाहिने हो त या त के चाहिने हो, यसबारेमा पनि भारतले खुलाएको छैन। र कस्ता कस्ता व्यक्तिहरू अब नेपालबाट भारत प्रवेश गर्न पाउनेछन् भन्ने पनि हामीले समाचारमा उल्लेख गरिसकेका छौँ। के चीन र भारत बीचको सम्बन्ध सुमधुर भएसँगै नेपाललाई यस्तो कानुन लागू हुन थालेको हो त? यो पनि आम जनताको चासोको विषय बनेको छ।